नेपालमा मान्छेहरू ठगिने एउटा मुख्य ठगिने ठाउँ भनेको वैदेशिक रोजगारमा ठगिन्छन्। वैदेशिक रोजगारमा दलालले के भन्छ भन्दाखेरि टिकट हो यो भन्छ, भिसा हो यो भन्छ, देखाउँछ, नक्कली भिसा देखाउँछ, ठगे हुन्छ। म्याक्सिमम् धेरै यस्तो छ। र मलाई लौ न दाइ, मलाई यति ठगियो उति ठगियो भनेर कति धेरै मेसेज पनि आइरहेको हुन्छ। फ्री टिकट फ्री भिसा भने पनि तर त्यो चाहिँ भएको छैन। अनि बजेटकै हिसाब गर्ने हो भने वैदेशिक रोजगारबाट मात्रै रेमिट्यान्स भने 14 खर्बको, हाम्रो नेपालको बजेट 18 खर्ब मात्रै छ, जम्मा 4 खर्ब। अब सायद यो 82-83तिर झन् झन् बराबर विदेशकै बजेटले नेपाल चल्छ होला, सायद नेपालको चाहिँदैन होला। अब फेरि यो पुगेर चल्नुपर्ने हो भन्ने होइन, फेरि बिचमा विद्यार्थीहरू जान्छन्, अरू अरू जान्छन् नि त, त्यो गएर हाम्रो डलरहरू रेमिटेन्समा त बाहिर जान्छ। त्यसरी गर्दाखेरि बराबर पुगाए पनि तर पुग्दैन। त्यति नेपालीमा ठगिए ठगिए, अझ भएन भनेर अब विदेशमै ठगिने अवस्था छ। विदेशमा पनि यस्तै अहिले समस्या आइरहेको, पोर्चुगलमा, क्रोएसियामा, रोमानियामा, यी विभिन्न ठाउँमा चाहिँ एकदमै धेरै समस्या आइरहेको। यो मलाई एकदमै धेरै मेसेज आइरहेको छ। म एम्बेसीमा जान्छु, तपाईँहरूको समस्या के हो म भन्छु सबै कुरा। एकदमै धेरै यो कुरा आइरहेको छ अहिले। फ्रान्समा एउटा एम्बेसी मात्रै छ, पोर्चुगलतिर छैन। पोर्चुगलतिर धेरै मान्छे नेपाली छन्, त्यहाँ नभए हुनाले त्यहाँका सबै समस्या यहीँ आउँछ। विभिन्न आएको हुनाले एकदमै गाह्रो भयो भन्ने कुरा छ। तपाईँहरूको समस्या के छ भने भन्नुहोला।